दर्शक महानुभाव नमस्कार। बिहिबार राति अर्थात् गैराती आकाशबाट नेपालमा ठुलो आगोको ज्वाला जस्तै सँगसँगै ठुलो आवाजमा पश्चिम भूभागमा के खस्यो भन्ने जानकारी पाएसँगै यसको वास्तविक बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, गैराती सामाजिक सञ्जालमा निकै भाइरल भयो एउटा तस्बिर। त्यसपछि एस्ट्रोनोमिकल सोसाइटीले विज्ञप्ति नै निकाल्नु पर्यो। सोसाइटीका अध्यक्षसँग हामीले बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, खास वास्तविक के हो, कहाँ खस्यो, के असर गर्यो यसले, पुरा भिडियो हेर्नुहोस्। त्यसपछि आफ्नो विचार पनि व्यक्त गरिदिनुहोला। तपाईँको अनुमानमा यो के हुन सक्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, अब लागौँ पुरा भिडियोतर्फ। बिहिबार राति आकाशमा देखियो चम्किलो वस्तु, नेपाल एस्ट्रोनोमिकल सोसाइटी अध्यक्ष सुरेश भट्टराईले बताएका छन्। गैराती प्रेस विज्ञप्ति जारी गर्दै नेपाली आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने बताएका छन्। करिब साँझ 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै ठुलो आवाज पनि सुनियो भन्ने सूचना आयो। साथै सोसाइटीले भनेको छ, प्राप्त जानकारीहरूको आधारमा उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने बताएको छ। दर्शकवृन्द, उसले गण्डकी प्रदेशमा केही घटना भएको भए सोसाइटीलाई खबर गर्न समेत अनुरोध गरेको छ। दर्शकवृन्द, सोसाइटीका अनुसार उल्कापिण्ड खसेको ठाउँमा क्षति हुने र खसेको आवाज पनि सुनिन्छ भनेर सोसाइटीले भनेको छ। सोसाइटीले भनेको छ, उल्कापिण्ड खसेको ठाउँ क्षति हुन्छ नै र धेरैजनाले आवाज सुनेको विवरण हामीलाई पठाउनु भएको छ, सोसाइटीले भनेको छ। अझ यसको बारेमा थप अनुसन्धान हामीले गर्दैछौँ, सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, थप जानकारी आउन साथ तपाईमाझ उपस्थित हुनेछु। दर्शकवृन्द, यदि डेली अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।